भिडियोहरूमा धेरैजनाले चाहिँ 84मा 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 देखाउनेछौँ, 84मा देखाउनेछौँ भनेर भनिरहेको छ कि, तर मेरो एनालाइसिस अनुसारले चाहिँ, मैले मेरो पर्सनल सोचाइ अनुसारले चाहिँ के 84मा सत्ता फेरिन्छ होला र? के लाग्छ तपाईँहरूलाई, फेरिन्छ होला र? कुनै पनि मैले चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ निर्वाचन भोट हालेर चाहिँ कुनै पनि हालतमा व्यवस्था फेर्न सकिँदैन, कुनै पनि हालतमा। मैले चाहिँ किन मलाई त्यसो लाग्छ भन्दाखेरि सरकार उनीहरूको, प्रशासन उनीहरूको, पुलिस उनीहरूको, वकिल उनीहरूको, जज उनीहरूको, सम्पूर्ण कुराहरू उनीहरूको छ भने अब 84मा अरूलाई आउन दिन्छ होला? तपाईँहरूलाई के लाग्छ? 62 63देखि जसरी उनीहरूले अहिलेसम्म रुल गरिरहेको छ नि, 62 63देखि नै होला रुल गरिरहेको छ नि, अहिले यत्रो वर्षसम्म तिनवटा टाउको बाहेक अरू कुनै प्रधानमन्त्री बनेको तपाईँलाई थाहा छ? यिनीहरू मात्रै हो, रोटेट, खालि म्युजिकल चेयर जस्तो, एउटा पछि अर्को, अर्को पछि अर्को, फेरि त्यसपछि त्यही, त्यसपछि त्यही, त्यसपछि त्यही। तिनवटा टाउकोले चाहिँ के गरिरहेको छ भन्दाखेरि आफ्नो प्रधानमन्त्रीको कुर्सी चाहिँ लगातार बाँडीचुँडी खाइरहेको छ। र अब 84मा सबैजनाले देखाउँछु भनेर भनिरहेको छ। सबैजना जनताहरूले मैले हेर्दाखेरि चाहिँ केही गर्न नसके पनि 84मा चाहिँ अब हामीले भोट परिवर्तन गरेर चाहिँ जनताले चाहिँ भन्छ नयाँ पुस्तालाई दिनुपर्छ भनेर भनिरहेको छ क्या। तर के लाग्छ तपाईँलाई, नयाँ पुस्ता कोही आयो भने, जस्तै उदाहरणको निम्ति बालेन अथवा हर्क साम्पाङ अथवा गोपी हमाल अथवा अरू कोही रवि लामिछाने, उनीहरू आयो भने के एकल रूपमा उनीहरूले जित्न सक्छन् होला? कुन बेला मात्र जित्न सक्छ थाहा छ? निष्पक्ष निर्वाचन आयोग भएर पूर्ण रूपमा निष्पक्ष के हुनुपर्छ त भन्दाखेरि भोटिङ सिस्टम भयो भने मात्रै पोसिबल छ, नत्र पोसिबल छैन। अहिलेसम्म कुनै पनि नेता अगाडि आउन नसकेको, प्रधानमन्त्री हुन नसकेको कारण के हो त भन्दाखेरि उनीहरूले सिस्टम बनाएको छ। उनीहरूले के सिस्टम बनाएको छ त? मैले महसुस गरेको अनुसार चाहिँ उनीहरूले के सिस्टम बनायो भन्दाखेरि प्रधानमन्त्री मिलिजुली खाने र कुनै पनि हालतमा त्यो सिस्टममा चाहिँ उनीहरू आउन नदिने। जस्तै प्रधानमन्त्री पब्लिकले सिधै चुन्न पाउँदैन, चुन्न पाउँछ? चुन्न पाउने भए यिनीहरू तिनवटा टाउको अहिलेसम्म रहने थिएन होला। पर्सनली मैले मान्छेहरूकोबाट मुखबाट सुन्दाखेरि कसैले मन पराउँदैन, कसैले मन पराउँदैन, तर भोटमा चाहिँ के हुन्छ त, उनीहरू निर्वाचन गर्दाखेरि भोटिङ सिस्टममा गर्दाखेरि चाहिँ उनीहरूले नै जितिरहेको हुन्छ क्या। किन जितेको होला? मलाई लाग्छ धाँधली भयो होला। किनभने भोट गर्ने पनि उनीहरूकै, उनीहरूको स्थानमा सायद मलाई लाग्छ है, सायद उनीहरूको 90%ले मन पराउँदैन होला, तर पनि त्यो ठाउँमा जित्छ क्या उनीहरूले। जित्नु कारण के होला भन्दाखेरि धाँधली हुन्छ जस्तो लाग्छ मलाई। र तिनजना कुनै पनि हालतमा सांसद भएर जितिसकेपछि त माथि गएर फेरि उनीहरूले के सिस्टम बनाएको छ भन्दाखेरि सांसदबाटै चुन्ने सिस्टम बनाएको छ के। अनि सांसदबाटै चुन्ने सिस्टम बनाइसकेपछि अब बन्ने को भयो त भन्दाखेरि टाउके नै हो क्या, टाउके नै हो। त्यसैले 84मा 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 भनेर हामीले पर्खिरह्यो भने र भोट दियो भने पनि 84मा मात्र होइन कि 89तिर पनि यी तिनजनामै एकजना हुन्छ क्या, किनकि सबै सिस्टम नै उहाँहरूको छ क्या। मलाई चाहिँ लाग्छ त्यस्तरी सबै भोट गर्नेदेखि लिएर सबै सबै कुराहरूमा सबै मिलाइदिन्छ। कुनै पनि हालतमा उनीहरू हार्दैन क्या, कुनै पनि हालतमा हारे तापनि के गर्छ होला त? मलाई लाग्छ हारे तापनि धाँधली भएर जित्छ र जितेर गएपछि सांसद भएर जान्छ। सांसद भएर गइसके माथि गइसकेपछि के हुन्छ त भन्दाखेरि उनीहरूले नै सांसदहरूले चुनेर हुन्छ नि दुई तिहाईको सरकार, त्यसरी मिलाएर उनीहरूले बन्ने भनेको तिनजनै टाउको हो क्या। त्यसैले अब दुर्गा प्रसाईले एउटा अभियान चलायो, आन्दोलन तुइयो, रासोपाले प्रयास गरेको थियो, रासोपाको त चल्दै चलेन। रवि लामिछानेले कुनै कुरा खोल्छ कि भन्ने जस्तो लागेको कारणले गर्दाखेरि ऊ अब अहिलेसम्म जेलमा सडिरहनु परेको छ, होइन? त्यसैले अब जस्तै अब बालेन आउनुपर्छ, हर्क साम्पाङ आउनुपर्छ, अफकोर्स आउनुपर्छ, तर उहाँहरू आए तापनि उहाँहरू हुने भनेको सांसद मात्रै हो, पोसिबल छैन, किनकि बन्नै दिँदैन क्या। मेयरसम्म चाहिँ किन बन्यो त भन्दाखेरि मेयरमा चाहिँ सानोतिनो पोस्ट हो भन्ने कुरा लागेको कारणले त मेयर चाहिँ जित्न दियो क्या। तर अब चाहिँ मेयरमा पनि डेन्जर छ है भन्ने कुरा लागेपछि अब सायद मेयरको भोटिङ सिस्टममा पनि उनीहरूको हुन्छ नि कार्यकर्ता अथवा उनीहरूको मेम्बरहरूले चाहिँ जित्ने सम्भावना धेरै छ क्या अब चाहिँ।
त्यसैले के हुनुपर्छ होला त? अघि भनिहालेँ नि, दुर्गा प्रसाईले अभियानद्वारा, आन्दोलनद्वारा प्रयास गरेको। अब एउटै मात्र तरिका छ, अब एउटै मात्र तरिका छ कि भनेको व्यवस्था फेर्नु। व्यवस्था फेरिएन भने यिनीहरू तिनैजनाले चाहिँ के बन्ने छन् भन्दाखेरि चाहिँ प्रधानमन्त्री खाने हो क्या, र उनीहरूकै कार्यकर्ताहरू अरू अरू विभिन्न पोस्टहरूमा बस्ने हो मलाई लाग्छ है। उनीहरूले यस्तो एउटा सिस्टम बनाएको छ जसमा चाहिँ जसोतसो गरे तापनि घुमिफिरी रुम्जाटार भन्दैन, घुमिफिरी रुम्जाटार, घुमिफिरी उनीहरू तिनैजना हुने हो क्या। तर सिस्टम फेर्नुपर्छ र सिस्टम फेरीमा मात्रै पोसिबल छ जस्तो लाग्छ, नत्र मलाई चाहिँ पोसिबल छ जस्तो लाग्दैन। किनकि हजुरहरूले हामीहरूले चाहिँ राम्रोसँग भोट दिए तापनि भित्र के हुन्छ त्यो न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, किनकि सिस्टम नै उहाँहरू हो क्या। सिस्टम नै उहाँहरू भइसकेपछि चाहिँ पोसिबल नै छैन। त्यसैले अब जेनजीले प्रयास गरेको छ, आजदेखि जेनजीले प्रयास गरेको छ। 19जनाले के पनि गरायो त ज्यान पनि गुमाएको छ क्या। त्यसो भए अब जेनजी पछाडि हट्यो भने कुनै पनि हालतमा कसैले पनि यो व्यवस्थालाई परिवर्तन गर्न सक्दैन, कुनै पनि हालतमा कसैले पनि परिवर्तन गर्न सक्दैन। तर अहिले जसरी जेनजी लागेको छ नि, पूर्ण रूपमा व्यवस्था परिवर्तन गर्ने तरिकाले लाग्यो भने मात्रै पोसिबल छ, नत्र अब आउने 84मा होस् या 89मा होस् या 94मा होस्, बन्ने भनेको नै तिनजना टाउके, उहाँहरूको जीवनकालसम्म रहने हो के। त्यसैले सिस्टम बदलेमा मात्र उनीहरूको पोसिबल छ। हजुरहरूलाई के लाग्छ? मलाई लागेको कुरा चाहिँ मैले यो बताएँ। अर्को शब्दमा भन्ने हो भने ब्रह्मा तिन टाउके क्या, उनीहरूले नै ब्रह्माले चाहिँ एउटा सृष्टि गर्यो भनेर भन्छ नि, सृष्टि गर्यो यताउता सबै सृष्टि गर्यो भनेर भन्छ नि, त्यस्तै नेपालको सिस्टम सृष्टि गर्नेहरू चाहिँ उहाँहरू नै हो क्या। ब्रह्मा तिनवटा टाउके, यसो यसो गर्यो उहाँहरू नै, उसो उसो गर्यो उहाँहरू नै। त्यसैले सिस्टम परिवर्तन नहुन्जेलसम्म न करप्सन हट्छ, न उहाँहरूको कुनै पनि चिजको हुन्छ नि डेभलपमेन्ट हुन्छ। त्यसैले सिस्टम बदलिन जरुरी छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? मैले गरेको कुरा सेन्स लाग्यो भने सेन्स भनिदिनु होला र ननसेन्स लाग्यो ननसेन्स भनिदिनु होला।